Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालमा कोरोना भाइरस संक्रमण दर तीव्र रूपमा फैलिने क्रम बढेको छ। बिहिबार एकै दिन अहिलेसम्मकै सबैभन्दा धेरै 1111 जना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 35,529 पुगेको छ। अहिले देशका अधिकांश जिल्लामा निषेधाज्ञा लागू गरिएको छ भने केही जिल्लामा आवत जावत बन्द गरिएको छ। संक्रमणको दृष्टिकोणले काठमाडौँ उपत्यका थप जोखिममा छ। निषेधाज्ञाको बेला काठमाडौँ उपत्यकामा दैनिक झण्डै 200 जना संक्रमित थपिने गरेका छन्। गत 4 भदौदेखि लागू हुने गरी काठमाडौँ उपत्यकामा निषेधाज्ञा गरिएको छ। त्यसपछि एक साता थपिएको छ। निषेधाज्ञाको समयमा काठमाडौँ उपत्यकामा बिहान बेलुकाको समयमा तरकारी किनमेलमा भिडभाड बढ्ने गरेको छ। यस्तै बिहान बेलुका बजार खोल्दा जनस्वास्थ्यका न्यूनतम मापदण्ड पालना हुन सकेका छैनन्। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले आजभोलि थपिएका संक्रमितहरू निषेधाज्ञा अघि नै संक्रमण भएको व्यक्ति हुन सक्ने बताएका छन्। उनले भने, लकडाउन खोल्ने बित्तिकै मानिसहरू एकैपटक बाहिर आए, त्यसरी आउँदा जनस्वास्थ्यको मापदण्ड पालना भएन। निषेधाज्ञा प्रभावकारी भए नभएको अबको केही दिनपछि थाहा हुन्छ। उनले आम नागरिकले जनस्वास्थ्यका न्यूनतम मापदण्डहरू पालना गर्नुपर्ने बताएका छन्। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले संक्रमण फैलिन नदिन स्वयं व्यक्ति सचेत र सजग हुन जरुरी रहेको बताएका छन्। पछिल्लो एक सातालाई आधार मान्दै काठमाडौँ उपत्यकाभित्र प्रत्येक एक घण्टामा 10 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो एक साताभित्र उपत्यकामा मात्रै 1718 जना संक्रमित थपिएका छन्। गत बुधबार 182, शनिबार 216, आइतबार 186 र सोमबार 224 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत मंगलबार 232, बुधबार 301 र बिहिबार 377 जनालाई संक्रमण पुष्टि भएको छ। बिहिबार काठमाडौँमा 270, ललितपुरमा 66 र भक्तपुरमा 41 जना संक्रमित थपिएका छन्। यो समय उपत्यकामा कोरोना संक्रमितको संख्या 4396 पुगेको छ। यस्तै स्वास्थ्य मन्त्रालयका अनुसार एक सातालाई आधार मान्दा प्रत्येक दिन 11,581 जनाको दरले नेपालभर कोरोना परीक्षण हुँदै आएको छ। पछिल्लो एक साताको अवधिमा आरडीटी पीसीआर प्रविधिबाट 81,073 जनाको कोरोना परीक्षण भएको छ। गत शुक्रबार 13,196, शनिबार 12,519, आइतबार 8,026, सोमबार 10,025, मंगलबार 11,327, बुधबार 13,351 र बिहिबार 12,629 जनाको कोरोना परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा थप 569 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 20,073 उपचारपछि निको भएका छन्। नेपालमा हालसम्म 180 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। देशमा रहेका संक्रमित मध्ये 147 जना आइसियुमा र 17 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। संक्रमितहरू लक्षणसहित देखिन थालेपछि सरकारलाई सकास हुँदै आएको छ। यस्तै देशभर 9,488 जना क्वारेन्टाइनमा बसेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 15,273 पुगेको छ। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमण नभई भर्ना भएका लक्षण नभएका संक्रमितलाई 14 दिनभन्दा बढी अस्पताल राखे शोध भर्ना नगर्ने जनाएको छ। अस्पतालले सबै कोभिड अस्पताललाई पत्राचार गर्दै संक्रमितलाई 10 दिनमा पीसीआर परीक्षण गरी डिस्चार्ज गर्न निर्देशन दिएको छ। मन्त्रालयको हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरले लक्षण नभएका र सामान्य लक्षण भएका संक्रमितको 10 दिनमा रियल टाइम पीसीआर गर्दा पोजिटिभ आएमा 14 दिनमा परीक्षण नगरी डिस्चार्ज गर्न निर्देशन दिएको हो।